9-10 महिना बितिसकेपछि म बिरामी परेर औषधि खाएर एलर्जी भएर म नुहाउन लाग्दाखेरि अचानक आर्मीको गस्ती आयो। 500-700 जनाको गस्ती आइसकेपछि उहाँहरू देखेर म अचानक ढलेँ। एउटा पेटीकोट लगाएर नुहाउँदै थिएँ यहाँ धारामा, नुहाएर घुम्टो पारेर नुहाउनु लागेको बेला उहाँहरूको गस्ती देखेपछि म त्यहीँ लडेँ। लडेपछि उहाँहरू आएर अनि घेरा हाल्नु भएछ। मसँग कतिजना साथीहरू थिए, साथीहरू सबै भागिसकेका रहेछन् अनि म मात्रै रहेछु त्यहाँ। म लडिसकेपछि उहाँहरूले घेरा हाल्नु भयो रहेछ, मलाई थाहा भएन, म बेहोस थिएँ। अनि मेरो होस लगभग 1.5-2 घन्टापछि आउँदाखेरि मेरो आँखामा पट्टी बाँधिसकेको थियो। उहाँहरूले मलाई झ्याङखुटी पार्ने एउटा गाउँमै त्यहाँ मास्टरपट्टि डाँडामा स्कुल थियो, त्यो स्कुलमा लगेर आफ्नो कब्जामा राखिसक्नु भएको थियो। अनि साथीहरू कहाँ थिए, के कस्तो अवस्थामा थिए मलाई थाहा नै भएन। अनि उहाँहरूले कति बेला कस्तो कस्तो ठाउँमा छुनुहुन्थ्यो अनि मेरो साथीहरू केही भन्नुहुन्थ्यो, म बोल्नै नसक्ने अवस्थामा थिएँ। मेरो शरीरमा कपडा केही पनि थिएन, एउटा पेटीकोटको भरमा थिएँ म। दिनुहोस् मलाई अनि मलाई जाडो, उहाँहरूले कपडा लाउन दिनुहुन्थेन। उहाँहरू दिन प्रतिदिन एक दिनमा 5-7 जना बलात्कार गर्न जानुहुन्थ्यो। सामूहिक रूपमा 7-8 जनाले बलात्कार गर्नु, एक दिनमा 5-7 जना जानुहुन्थ्यो एकैचोटि। र उहाँहरूले अनि पालै पालो गरी गरी छातीमा जुत्ताले टेकेर मुखमा कम्मरको बेल्टले बाँधेर अनि भनिस् भने हाकिमलाई भनिस् भने तँलाई मारिदिन्छु भनेर उहाँहरूले एक दिनमा 7-8 चोटि बलात्कार गर्नुहुन्थ्यो। अनि ब्लिडिङ बगेर एउटा मेरो शरीरमा पेटीकोट मात्रै थियो। अनि टोइलेट जान्छु भन्दा पनि उहाँहरूले टोइलेट जान नदिएर त्यही कोठामै टोइलेट गर्न पठाउनुहुन्थ्यो। एउटा कम्बल ओछ्याएर त्यही कम्बलले मैले रात बिताउँथेँ। 32-33 दिनसम्म म त्यही कम्बलमा त्यही कम्बल ओढेर सुत्नु पर्थ्यो। पिसाब फेर्दाखेरि पनि त्यही एउटा कोठाको कुनामा पिसाब फेर्नु पर्थ्यो, कोठामा गनाएर बसिसक्नुहुन्थेन। अनि त अब यहाँबाट जानु पाउँदिनस्, अनि अब तँलाई यहीँ मारिदिन्छौँ, यदि कसैलाई भनिस् भने तेरो बाबुआमालाई सुद्धा पनि मारिदिन्छौँ, हाकिमलाई भनिस् भने भनेर भन्नुहुन्थ्यो। त्यस पछाडि अनि उहाँहरूले मलाई यो कोठामा नराख्नुहोस्, अन्त लगेर राख्नुहोस् कि मलाई मारिदिनुहोस् गोली हानेर, म यसरी बाँच्न सक्दिनँ, मेरो गल्ती के छ भनेर उहाँहरूलाई भन्दाखेरि तँ माओवादीमा गइस्, माओवादी गएर कतिजनालाई मारिस् भन्, तेरो गल्ती नभएर कसको गल्ती छ, तेरो बाउको गल्ती छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि होइन सर, अनि हामीहरूले त्यसरी हामीलाई स्कुलबाट कार्यक्रममा लगेर त्यसरी जबरजस्ती उहाँहरूले राख्नुभएको हो, हामी रहरले गएको होइन। अनि ठिक छ, अनि हामीलाई बरु मारिदिनु भनेर भन्दाखेरि होइन त यहाँबाट जान पाउँदैनस्, तेरो अब अन्तिम भइसक्यो, त धेरै बाँकी रहेछस्, धेरै बोल्दै रहेछस् भनेर उहाँहरूले झन् एकदमै पिट्ने गर्नुहुन्थ्यो। अब म यहाँभन्दा बोल्न सक्दिनँ।
करिब 10 बजेको थियो। वरिपरि आवाज सुनियो, छराङ सुरुङ छराङ सुरुङ। मलाई चारैतिरबाट घरमा घेरिसकेको रहेछ। अनि मलाई उठायो। मेरो ढोकामा ताला थिएन, सानो झुपुडो थियो। भुइँमा आमा र अनि मेरो साना चारवटी छोरीहरू सुत्थे। अनि उसले मेरो घर खानतलासी गरायो, मेरा बिस्तारहरू सारा छामियो, केही पनि भेटाइएन। मसँग न त्यस्ता प्रकाशनहरू थिए, न हतियार थिए, केही पनि थिएन। मलाई लगियो र कावासोतीको एउटा कावासोती थानामा लगेपछि मलाई रातभरि त्यहीँ राखियो। बिहान मलाई र एकजना साथीलाई पालो पालो कान आँखामा पट्टी बाँधेर अब कता लग्यो थाहा भएन। मलाई एकचोटि खाल्टोमा थियो, पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो, खाल्टोमा हालियो, माटोले पुरियो। अनि बन्दुक नालहरू मेरो उसमा चढाइयो, भन् तेरा नेता कहाँ कहाँ छन् भनेर भनियो। मलाई त्यो नेता सम्बन्धी कुनै जानकारी नै छैन भनियो। बिजुली लाउनुपर्छ भन्यो, मेरो नजिक ल्याएर बिजुलीको झड्काहरू राखियो। अनि 1 घन्टा जति मलाई त्यो माटोबाट फेरि निकालेर पुलिस कस्टडीमा राखियो। 12 दिन जति राखियो, 4 दिन जति बयान लिइयो, फेरि नजरबन्दीमा राखियो। 90 दिन नजरबन्दी पुरा भइसकेपछि मलाई छोडियो, जेलरले मलाई छोडपत्र दियो र म छुटेर बाटोमा आउँदै थिएँ। बुद्ध चोकमा चारैतिरबाट घेरा हालेर फेरि समातियो र त्यहाँ मलाई बेपत्ता बनाइएको थियो। जुन दिन मलाई मार्ने भन्ने निर्णय गरेर रहेछ त्यो दिन रात।
हलमा 5-7 जना थियौँ। धेरै साथीलाई बाहिर लाने, पिट्ने चुट्ने गर्थ्यो। त्योभन्दा अगाडिको गतिविधि भन्ने हो भने हामी सबैलाई एउटै टोयलेटमा थुन्थ्यो, लात्ताले हानेर हात र खुट्टामा हात बाँधिएको हुन्थ्यो, आँखामा पट्टी लगाउँथ्यो, एकै ठाउँ दिशा पिसा गराउँथ्यो र बिहान उठाएर फेरि दौडाएर आँखामा पट्टी बाँधेर दौडाउँथ्यो, खेत खेतमा लगेर दिशा गराउँथ्यो। र खाना खान दिने बेला हामीलाई के भन्थ्यो भने तेरो बाउको रगत तेरा छोराछोरीको रगतसँग मुछेर खा भनेर लात्ताले भाग सारिदिन्थ्यो। टाउको धेरैचोटि बजारियो अनि भुइँमा पनि बजारियो, म माथि चढेर पनि पिट्यो अनि धेरै यातनाहरू दियो, अत्यन्तै चरम यातना दियो। र कता कताबाट कसरी मानव अधिकार वा पत्र पत्रिका थाहा पाइसकेपछि मेरो नाम बेपत्ता बनाइएको कुरो थाहा पाइसकेपछि उसले मलाई मार्न सकेन। त्यो जुन दिन मेरो डेट तोकिया थियो त्यो दिन अत्यन्तै रातभरि नै पिँडाइ पिँडा दियो, पिटाइ पिटाइ दियो। अनि मलाई सोध्थ्यो, आज के खान्छस्, मिठाई खान्छस्, रक्सी खान्छस्, त त कामीको छोरो, रक्सी खान के हुन्छ भन्थ्यो। उनीहरू टिल्ल रक्सीले चुर भएका हुन्थे। म केही पनि खान्न, म केही पनि खान्न भन्थे। यो तेरो अन्तिम इच्छा हो, पुरा गरिदिन्छौँ। यी तेरो श्रीमती अब भर्खरकी जवानी छ, भन केही भन्नु छ भने म भनिदिन्छु, तेरा छोराछोरी हामी देखिराखेका छौँ भनेर मलाई त्यो दिन ठुलो यातना दियो। अनि त्यसपछि बिहान उज्यालो हुँदा म जिउँदै देख्दा, म आफूलाई जिउँदो देख्दा म आफूलाई आश्चर्यित भएँ। 45 दिनपछि मलाई रिहा गरियो। रिहा गरिसकेपछि मलाई घरमा ल्याएर छोड्यो। मैले पछि थाहा पाएँ मलाई साँच्चै किन मार्न खोजिएको रहेछ, कारण के रहेछ भने यो गरिब छ, माओवादीको ऊर्जा भूमि भनेको यही हो, यो दलित हो, त्यस कारणले पनि यसको यो चाहिँ त्यसको माओवादीको ऊर्जा हो। अनि अर्को कुरो यो के हो भने अब यसलाई मारिदिइसकेपछि दलितहरू माओवादीको पछि लाग्दैनन् भन्ने तिनवटा कारणले, तिनवटा चाहिँ त्यति बेलाका अधिकारीहरू सिडिओ अनि मेजर र अनि एसपीले चाहिँ हस्ताक्षर गरेर छ रातो बुकमा।
और हमरा परिवारमे जम्मा 5 जना शहीद भेल छै, जाहिमे अहाँके एके दिनमे बाबा यानी हजुर बुआ आ बड़का काकाके गाउँसँ मतलब धनुषा धामसँ प्रहरीके गाड़ी आबि कऽ गाउँसँ घरेसँ उठा कऽ बाबा हमर बिरामी अवस्थामे रहै, ओकरा मतलब पकड़ि कऽ जबरजस्ती लऽ जाकऽ धनुषा धाममे जाकऽ गोली हानि कऽ हत्या कऽ देल गेलै। ओकर बादमे हमर जे मझिला काका रहै हुनको सप्तरीके रायपुर गाउँके पौवा टोलसँ पकड़ाव कऽ कऽ लऽ जाकऽ जङ्गलमे हत्या कऽ देल गेलै। बाबूके हमरा सेहो धनुषा जङ्गलमे लऽ जाकऽ पकड़ि कऽ मारि देलकै। आ ओही सालके 2 महीना बाद हुनको हत्या कऽ देल गेलै। और समस्या दुखके बात कथी कही साथी सब, अहाँ सब महसूस कऽ लेने होबै जे जकरा परिवारमे यानी कि हमर पूरे परिवारे सखा भऽ गेलै, हमरा परिवारमे पुरुष कोइ नहि रहलै। अब दुख पीड़ाके बात कथी कहू साथी सब, नहि चाहल अनुसार न पढ़ाइ लिखाइ कऽ सकली, भाइ बहिन माय मतलब पूरे परिवारे तऽ दुखिते रहै, के के केकर सहारा बनतै। सब आदमी भागम भाग, दिन के दिन पुलिसके गाड़ी अबै, 5 चोटी 6 चोटी घरे अबै, कभी कतऽ भागऽ पड़ै जान बचाबऽके लागि, कतऽ जाय पड़ै, कोनो ठेकान नहि, न खाइके न रहऽके ठेकान रहै। एहि संसारमे जब कोनो साथीके सङ्गीके देखली अपना बाबू जरे बाबा जरे काका जरे ओकर माया प्रेम साटा साट करैत या कोनो फिल्मके पिक्चर या पर्दामे तऽ मतलब दिल अते तड़पै अते कलपै कि मतलब काश आइके दिनमे अगर जो हमरो रहती तऽ हमरो अते माया करी, हमहूँ अते खुश नसीब रहती, लेकिन वो हमरा नसीबमे नहीं रहे साथी सब।
एकदम नाजुक अवस्थाको परिवार थियौँ, एकदम गरिब अवस्थाको, एउटा भैँसी पालेर एउटा गाई पालेर अनि हामी जीविका निर्वाह गर्दै थियौँ। अनि त्यो घटना हुनुभन्दा अगाडि अब इन्डिया गएर पनि भएन, म बाहिर जान्छु भन्नुभयो। मैले ऋणै खोजेर 5000 पैसा, त्यो बेलामा 5000 पैसा मैले ऋण खोजेँ। अनि खोजेर उहाँलाई पासपोर्ट बनाउनलाई मैले आफैले लिएर गएर दमौली गएर पासपोर्ट बनाएर अनि घरमा आएका थियौँ। अनि त्यो भिसाहरूको प्रोसेस गर्दै थियौँ। अनि गर्दा उहाँ जानको लागि 20 दिन मात्रै बाँकी थियो। अनि 20 दिन हुँदाखेरि अब म साथीहरूलाई भेट्न जान्छु। उहाँ जानुभयो, 1 गते जानुभयो। 1 गते गएपछि त्यतिखेर मोबाइलहरूको केही पनि थिएन, त्यस्तो सम्पर्कै थिएन। अनि जानुभएको आउनु होला भन्ने भयो। विद्रोही पक्षबाट उहाँलाई समातेर लैसक्नु भएको रहेछ।
पछि थाहा भयो। अनि उहाँ लैसकेपछि अनि उहाँ अब अलिकता एक्टिभ भएको कारणले गर्दा उहाँलाई लागो रहेछ भन्ने कुराहरू मैले पछि थाहा पाएँ। त्यो यातना सहन नसकेर उहाँको कब्जामा बस्न नसकेर अनि उहाँ भागेर आउनुभएछ। भागेर आउँदाखेरि उहाँहरूले फेरि बिच बाटोमै गोली हान्नुभएछ र अनि खुट्टामा लागेछ। मेरो घरबाट सायद 1.5 घन्टा जति पार पर्छ होला त्यो घटना घटेको ठाउँ। 4 बजे उहाँलाई त्यस्तो गरिसकेछन्। अनि त्यो ठाउँमा एउटा बुवाले गाई हेरिरहनु भएको थियो अरे। अनि उहाँलाई यस्तो सित त्यो त्यहाँ हेर्नु ढुङ्गा कहाँबाट आयो भने ढुङ्गा पनि थिएन अरे, तर उहाँको शरीरलाई ढुङ्गै ढुङ्गाले थिचेर एउटा अनुहार पनि नचिनिने, एउटा केही अवस्था नराखेर उहाँले त्यस्तो घटना घटाउनु भएछ। त्यसपछि त्यही गाउँको मान्छेले, एकजना मान्छेले ल फलाना फलाना यस्तो तेरो श्रीमानलाई यस्तो गर्यो भनेर मलाई त डाइरेक्ट भन्न सकेनन्, मेरो बुवालाई भनिदिनु भयो। जुन मान्छे गएर त्यो लासलाई चलाउँछ त्यही मान्छे मर्छ भनेर त्यस्तो खबर आयो हेर्नुहोस् है। अनि त्यसपछि अब बच्चाहरू त्यस्ता सानो साना छन्, म ज्वरो आएर सुतिराखेको छु। अनि बुवाले आफ्नो ज्यानको बाजी राखेर दुईजना मान्छे लिएर त्यो जङ्गलको पारी जानुभयो। अनि त्यो गएर त्यो लास अब कसो गरेर ल्याउने त्यस्तो अवस्थामा छ, केही छैन, कसैलाई काहीँ कोही जाने बित्तिकै त्यहाँ त हानिदिइहाल्छन् भन्ने डर छ सबैलाई। त्यस्तो अवस्थामा अनि गएर उहाँले एउटा बोरामा अथवा त्यो झलुमा के बनाएर लिएर आउनुभयो। अनि ल्याएपछि अनि त्यो डराएर त्यस्तो अब मरे नि मै मर्छु भनेर लिएर आएर अनि आफूले के के गर्नुभयो। त्यसपछि आफ्नो संस्कार अनुसार हामी चल्यौँ। त्यो अवस्थाबाट त्यहाँ त्यो अवस्थाको त सबैलाई थाहा छ, त पीडा के भयो र कसरी जियो भन्ने कुरा त त्यतिखेरको जमानामा 3000 रुपियाँ कसले हालिदिनु भएको रहेछ त्यहाँ यताउति गर्दाखेरि। अनि मेरो सानो भैँसीको पाडी थियो, मैले त्यो बेचेर उहाँको त्यो क्रिया खर्च मैले तिरेको। म एकदम नाजुक छु, मसित केही पनि छैन, न धन सम्पत्ति छ न केही पनि छैन, कोहीबाट काहीँबाट सहायता पनि छैन। रुन त म दिनमा एकचोटि दुईचोटि 10 चोटि पनि नरोएको दिन हुँदैन होला, तर रोएर मात्र हुँदो रहेछ, हाम्रो समाधान हुँदो रहेछ। हामीलाई खानु पर्ने रहेछ, लाउनु पर्ने रहेछ, हिँड्नु पर्ने रहेछ, हामीलाई समाजमा छौँ एउटा बाध्यता छ। त्यसको कारणले गर्दाखेरि हामी कहिले पनि निराश भएर आफूलाई आफूलाई कमजोरी नबनाउनुहोस्।
मेरो श्रीमानलाई 58 साल चैत 2 गते काम गरिरहेको थियौँ। बिहान 8 बजे आएर मेरो श्रीमानलाई एकछिन तपाईँसँग केही काम छ, केही सोधपुछ छ भनेर उहाँहरूले बोलाएर लैजानु भयो। लैसकेपछि अब त्यो केही सोधपुछको लागि होला, अब सोचेर बेलुका सबलाई छोड्छ होला भन्ने हुन्थ्यो त्यस्तो। र उहाँ गोल्डन फ्युचर भन्ने बोर्डिङमा पढाउनुहुन्थ्यो र त्यतिखेर बोर्डिङ पनि लगभग 2-3 महिना बन्द भइसकेको थियो बोर्डिङ र उहाँ घरै हामी अब केही कृषि गरेर बसिरहेका थियौँ। अब त्यो उनीहरू आर्मीहरू बसेको ठाउँमा अब बिहान 8 बजे त्यहाँबाट लैसकेपछि अब पछाडि हात बाँधेर अनि आँखामा पट्टी बाँधेर हामी पनि त्यो जतिजना मान्छे हाम्रो आफन्तीहरू पक्रेको थियो हामी सबै सँगसँगै उहाँहरूका पछि पछि गएका थियौँ। गइसकेपछि त्यो हामी उनीहरू यस्तो डाँडोमा बस्थ्यो त्यो आर्मीहरू, हामी अर्को डाँडाबाट हेर्दाखेरि उनीहरू पछाडि हात बाँधेर आँखामा पट्टी बाँधेर अनि लौरो पिट्दै पिट्दै भित्र हुल्यो। हुलिसकेपछि त्यो दिन दिनैभरि त्यो हामी जतिजना पक्रेका मान्छेहरू पनि त्यहीँ हेरिराखेछौँ। उनीहरूले त्यहाँ उता 3वटा गाविसबाट त्यो दिन मान्छेहरू ल्याएको थियो र 3वटा गाविसबाट गरेर कति 43जना मान्छे ल्याएर रहेछ। सबलाई त्यहाँ पिट्दै पल्टाउँदै पिट्दै पल्टाउँदै त्यो यातना दिएको हामी माथिबाट हेरिरहेको थियौँ। अनि त्यो दिन त्यत्तिकै भयो, घर फर्केर आयौँ। अनि अर्को दिन पनि म 3 दिन लगातार गएँ। गइसकेपछि त्यहाँ त्यो जुन पक्रेको मान्छेहरूलाई, जुन मेरो गाविसबाट लगेको मान्छेहरूलाई 2 दिन 3 दिन 4 दिनमा सबलाई छोड्यो। कमान्डर रहेछ अञ्जन केसी भनेर मैले पछि मात्रै पत्ता लगाएको थिएँ, पत्ता पाएको थिएँ। र उसले त्यस्तो लैसकेपछि त्यहाँ म पटक पटक जाँदाखेरि उसले मलाई यस्तो हातमा समाएर गिरगिराएर किन आछस् तेरो लाउने खोज्न भनेर मलाई ओर र पर बनाउँथ्यो। मेरो बच्चा, मेरो छोरा 8 वर्षको थियो, मेरो छोरी 10 वर्षको थियो। छोराछोरीले ठिकै छ मेरो बाबालाई भेट्न दिनु न, हामी हेर्छौँ भेट्छौँ भन्दा पनि हामी उहीँतिरै घर लिएर आउँछौँ भनेर उनीहरूले तिमीसम्म भनेर बोल्दैन्थ्यो। 9 दिनको दिन मेरो श्रीमानको एक जोडी कपडा मगायो। मेरो श्रीमानलाई पक्रेको 16 दिनको दिन 81 बिहान घर ल्यायो। घर ल्याइसकेपछि को यो चिन्छस् भनेर मलाई भन्यो। मेरो घर ल्याइसकेपछि अनि म किन आफ्नो श्रीमानलाई किन नचिन्ने भने लगभग 50-60 जनाको टोलीहरू आएको थिए। उनीहरूले त्यहाँ 1 घन्टा जति राखेर अरू केही गल्ती छैन बस्ने, सिर्फ 4जना माओवादी चिनाए हुन्छ, तपाईँले अरू केही गल्ती छैन तपाईँको भनेर उनीहरू बोल्थे। र उहाँले अब उहाँलाई हातगडी लागेकै थियो अनि त्यो शरीर पुरै निलै निलै थियो। त्यस्तो भइसकेपछि जुन ठाउँमा पक्रेको हो मेरो श्रीमानलाई 26 दिनसम्म त्यही ठाउँमा राखेर ठाउँ ठाउँमा कहिले घोडामानी भन्ने ठाउँमा, कहिले उता तारखोला भन्ने ठाउँमा, कहिले उता भुजुङ्गी भन्ने ठाउँमा डुलाइराख्ने रहेछ। र उता आर्मीहरूले डुलाइराख्दा यता मलाई मान्छेहरूले गाउँमा के भन्थे नि, त्यसको श्रीमानलाई त मारेर त्यही खाल्टो खनेर गाडिसके अरे। अनि म बाबालाई भेट्छु भनेर मैले छोरो लगेर जाँदाखेरि आज हामीले जसरी तपाईँको श्रीमानलाई जुन घर ल्याएका थियौँ त्यस्तै गरेर ल्याउँछौँ, आज भेट्न पाउनुहुन्न भनेर त्यो जुन ओढ्न लगेको रग मलाई फिर्ता गरेपछि म एकछिन उनसँग एकदम कराएँ कि यो रग तपाईँहरूले मेरो मान्छे के मारेको हुनुपर्छ कि यहाँ नराखेको हुनुपर्छ, एक थोक तपाईँहरूले गरेकै हुनुपर्छ, म यो रग घर लान्न, तपाईँहरू यहीँ राख्नुहोस्, यहाँ जे जे गर्नु गर्नुहोस्, मेरो श्रीमानलाई देखाइदिनुहोस्, मलाई नदेखाइ मेरो बच्चालाई देखाउनुहोस् न भनेर म उनीहरूसँग कराउने रुनी गरेँ। त्यसपछि कसैले पनि भनेनन्। बल्ल भोलिपल्ट तेरो श्रीमानलाई उहाँ माथि जिल्लामा पठाइसकेछ भनेपछि म बल्ल गाउँमा बस्ने। अब त्यतिखेर घरबाट ननिक्लाने, अब एक्लै बाग्नु आउन पनि डराउँथेँ म। अब बच्चाहरू साना, उता बुढी आमा, अनि माओवादी भनेर पक्रिसकेपछि समाजको मान्छेहरू पनि नजिक पर्न नसक्ने, किनभने त्यो त्यतिखेरमा अब सङ्कटकालमा एकदम सबै मान्छेहरू डराउँथे। एक हप्तापछि मात्र मैले मेरो माइतको दाइ ल्याएर बागलुङ आउँदाखेरि, बागलुङ आएर ब्यारेकमा सोद्धाखेरि, ब्यारेकमा सोद्धा तल जिपर्कामा राखेको छ तेरो श्रीमान होइजा भन्थ्यो। जिपर्कामा पुलिससँग आएर सोद्धाखेरि माथि नै पुलिसले उसले आर्मीले नै दिएको छैनन् तेरो श्रीमानलाई हामीलाई भन्दा भन्दै त्यो धेरै त्यो दिन मलाई तल र माथि म 5-6 चोटि तल र माथि गरेँ। अनि त्यसपछि लौ कुस्मा ब्यारेकमा लछ अरे भनेपछि फेरि म 59 सालको 14 गते कुस्माको ब्यारेक आएर त्यहाँ सोद्धाखेरि तेरो श्रीमानलाई यहाँ ल्याएको हो, तर यस्तो श्रीमान खोज्न आउने, माओवादी खोज्न आउनेलाई हामी भित्र लगेर करेन्ट लगाइदिन्छौँ, त यस्तो खोज्न हिँड्न मिल्दैन भनेर पनि मलाई पनि उनीहरूले डर देखाउने, धम्की दिने, मुखा आएको बोल्ने गर्थे। जुन सत्य तथ्य कुराहरू बाहिर ल्याउनुपर्छ भनेर थुप्रै कुराहरू गर्ने, सधैँभरि लडाइँ गर्ने, भद्रकालीको धरना, बालुवाटारको धरना, कति हो कति सधैँभरि त्यस्तै गरेर यत्रो वर्ष बिताइयो, अहिलेसम्म पनि थाहा छैन। जुन आयोग बनेको छ त्यो आयोग बनिसकेपछि त्यो उजुरी ल्याउने काम मात्रै भयो। हामी कहिले आँसु कहिले हाँसो कहिले आँसु गर्दा गर्दै यत्रो वर्ष बितायौँ।
सङ्कटकालमा कति बगे रगतका खोला, सङ्कटकालमा कति बगे रगतका खोला, त्यस्ता घटना सम्झिएर कसको मन नरोला, त्यस्ता घटना सम्झिएर कसको मन नरोला। नेपाल आमा म सन्तान होइन र यो देशमा न्याय नि छैन र। नेपाल आमा म सन्तान होइन र यो देशमा न्याय नि छैन र।
खबर आयो कि फलाना व्यक्तिलाई नचिन्ने अवस्थामा उहाँको लास थियो, तर सबैले लुगाफाटो हेरेर सबै थोक हेरेर फलाना व्यक्ति रहेछ भनेर खबर पुर्याउन आयो बिहान। हामी एक्कासी त्यो खबर सुन्दा हामी सबै मूर्छित भयौँ। हाम्रो ससुराहरू पनि सासूहरू सबै भुइँमा लेटेर रुन थाले। अनि म नि के भएछ, किन सबैजना रुन थालेछ भनेर थाहा पाउँदा त मलाई सान्त्वनाको लागि भन्यो फलानालाई एक्सिडेन्ट भएछ अनि हस्पिटल लगेछ भनेर भन्यो। मेरो सानो छोरी 1 वर्षको थियो अनि मेरो जेठी छोरी 3 वर्षको थियो। अनि जब आफन्तहरू दिदीहरू आमाजु दिदीहरू हुनुहुन्थ्यो, सबजना हिँड्न निस्किसक्नु भएको थियो र मलाई घरमा अल्झाएर राखिरहेको थियो। उहाँहरू जब फर्केर आउनुभयो अनि मैले सोधेँ, अनि म हेर्न जाँदाखेरि सबजना रुँदै थियो। मेरो एउटा सानो भान्जी थियो यत्रो, मैले खै त मामालाई ल्यायो नि त भनेर सोद्धाखेरि मामा मरिसक्यो माइजू भन्यो। त्यतिखेर म त्यो बच्चाहरूलाई पनि छोडेर दौड्दै त्यो बाटोमा भागेर हिँडेँ कि कहाँ के भएछ भनेर। पुरा लाहानको फिल्डमा भरि मान्छे थियो, सबैले मलाई हेर्न थाल्यो। अनि त्यसपछि मेरो दाइ आउनुभयो, मैले दाइलाई भने दाइ के भएछ भनेर। घाँसमा सुताइराखेको थियो उहाँलाई प्लास्टिकले छोपेर। अनि मलाई डोर्याउँदै लानुभयो। मैले हेरेँ, अब को थियो थिएन, मैले प्लास्टिक यसरी हातमा समाउँदा दाइले मलाई त्यो प्लास्टिक छुट्याएर काखामा बोक्नुभयो, झप्प रिक्सामा खाँदेर मलाई यहीँ मेरो माइती छ ल्याउनु भयो। अनि त्यसपछि मैले उहाँको खुट्टा मात्र हेरेँ, सबैजनाले यहाँ समातेर राख्यो, यो नफुत्कोस् भनेर। म रुएँ कराएँ, मलाई हेर्न दिनु के भएछ भनेर कसैले पनि हेर्न दिनु भएन। रातभरि मलाई यहीँ राख्यो। वास्तविक हो कि होइन भनेर त्यस्तो भयो। पुरै शोकमै डुबेँ, मेरो रुएर कराएर केही पनि भएन। मेरो बच्चा दुध नखान पाएर रुन्थ्यो, कान्छी छोरी। यता पनि सबले के केहरू गरिरहेको थियो अरे होइन, अब माओवादीले गर्यो कि कसले गर्यो गरेन केही थाहा भएन। कोही घरबाट निस्किएन। यता जेठाजुलाई पनि मारिदिन्छ भन्ने डर, यता दाइलाई पनि डर। र मैले घरबाट केही सहयोग पाइनँ। घरबाट पनि यसकै कारणले मेरो छोरा मारियो भनेर भन्ने गर्नुहुन्थ्यो। र मैले त्यो बच्चाहरूको लागि लाहान बसेर पढाउन थालेँ त्यो सिपको भरमा। र अहिलेसम्म न त म राज्यबाट न त माओवादीबाट होइन, सबैले त भन्छन् कि मलाई माओवादीले यस्तो गर्यो, राज्यले यस्तो गर्यो, तर मैले कसलाई आरोप लगाउने होइन? मलाई फलानाले गर्यो भन्ने पनि म सक्दिनँ, कसले गर्यो त मेरो यस्तो?
लाउरे बनाउने बाबाको इच्छा हुँदाहुँदै मैले चाहिँ पढाइलाई त्यत्तिकै राखेर म इन्डियाको बनरसमा फेरि एउटा इन्डिया आर्मीमा नाम निकाल्छु भनेर इन्डियामा चाहिँ ट्रेनिङको लागि गएँ। डकुमेन्ट ल्याउन घर पनि गएँ, मेरो चाहिँ 3 महिनाको छोरीलाई पनि भेट्न पाएँ। र त्यस पछाडिको म इन्डिया नफर्किने गरी म गाउँमै परेँ, किनभने म 60 सालको भिडन्तमा, दोहोरो भिडन्तमा धेरै भिडन्तहरू भए म्याग्दीमा, त्यो घटनाहरू सबैलाई थाहा छ। र त्यो भिडन्तमा फालिएका बमहरू को छर्राहरू धेरैलाई लागे, त्यसको शिकार म पनि बन्न पुगेँ। र त्यो भिडन्तमा फालिएको त्यो बम ब्लास्टबाट मेरो दुइटै हात छेद विच्छेद भए, धेरै चाहिँ अङ्गहरूको मासुहरू फालिए, अनुहारहरूमा धेरै चोटहरू लागे। तर अहिले चाहिँ हेर्दाखेरि अनुहारमा त्यस्तो दागहरू देखिन्न, शरीरको सबै ठाउँबाट रगतहरू बगेको अवस्थामा मलाई चाहिँ गण्डकी अस्पताल पुऱ्याइयो। अचानक बिउजिँदाखेरि मेरो दुइटै हात काटिएको अवस्थामा चाहिँ मैले पाएँ आफूलाई। हिजो त्यही हातले काम गरिरहेको मान्छे अचानक सबै कुराहरू चाहिँ अर्काको भर पर्नु पर्ने स्थिति भइसके पछाडि जिन्दगी कस्तो हुन्छ होला? जीवन बिस्तारै जीवनमा हानेको घुम्ती पछाडि जीवनहरू बिस्तारै केही सहज वातावरणमा आइसकेको अवस्थामा द्वन्द्वले कति क्षति बनाउँछ भन्ने कुराहरू चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ एउटा परिवारभित्र पनि एउटा छेद विच्छेद हुँदो रहेछ। आफूले दुई पैसा कमाएर परिवार धान्न सक्यो भने, संरक्षण गर्न सक्ने चाहिँ भयो भने एउटा चाहिँ द्वन्द्वले अपाङ्गता बनाएको अवस्था भयो। र अपाङ्गता भइसके पछाडि संरक्षणको कुराहरू कसरी गर्न सकियो सकिएन भन्ने कुरा पनि जोडियो। त्यसैले अहिले हामी चाहिँ परिवार दुईजना हामी सँगै छैनौँ क्या, 15 वर्ष सँगै बिताइयो। मलाई उनप्रति पनि केही गुनासो छैन, तर चाहिँ हिजोको यो क्षतिले मलाई चाहिँ यो अवस्थामा पुऱ्याएको भन्ने मलाई लागिरहेछ। हुँदो रहेछ नि त, आखिर पछिसम्म जोडियो, बच्चा बच्चीसम्म जोडियो, बच्चा बच्ची सब पछाडि पनि पछाडिसम्म पनि जोडिने यो चाहिँ घटना सबै कुराहरू चाहिँ एउटा राज्य जिम्मेवारी पक्ष नबनिदिएको कारणले गर्दाखेरि सबैले आँसु बगाउनु पर्ने स्थिति देखिएको छ।
हामीले के गर्दैन, हामी टिचर हो, हम सरकारके जागिर खाइरहेको छु, हामी माओवादी होइन, दुश्मनले हामीलाई के गर्दैन, गर्छ भने हामी समातेर हामीलाई छाडिदिन्छ। हाम्रो श्रीमान कहलकै ओहिमे रहे प्रहलाद नामके सप्तरी के, ओकरा हम चिनिए, ओ CID काम करे। तऽ ओ जे ऊपरीमे गेलै तऽ हम कहलियै चलू खा, कहलकै अभी नहि खेबै। तऽ हम कहलियै तू मुँह बान्हिके सब एना के मुँह छोपने एना के आ सब बान्हिके ऊपरमे गेलै। तऽ हम कहलियै ए प्रहलाद, तपाईँ त प्रहलाद हुनुहुन्छ, मेरो श्रीमानलाई किन तपाईँले समात्नु आएको छ? त हमरा बढी कुरा नगर्नु है, त तपाईँले यसले पनि त्यो पेस्तोल हानिदिन्छु। मैले तपाईँ पेस्तोल हाम्रोलाई नहान्नु सक्नुहुन्छ तपाईँहरू, तर मेरो बुढालाई किन लिएर जानुहुन्छ? किन मेरो बुढा त टिचर हुनुहुन्छ, सरकारको एउटा जागिर खानुहुन्छ भने तपाईँ के भनेर लिएर जानुहुन्छ? तपाईँले को भनेको छ समातेर लग्नु? तपाईँ मेरोसँग कुरा गर्नु, मेरो बुढालाई नसमात्नु है, मेरो बुढालाई नसमात्नु, त्यो म गाली गरौँ, त्यो मानेन होइन, म लिएर जान्छु सिडिओसँग सरसल्लाह गरेर म तपाईँको बुढालाई छाडिदिन्छु। त्यस्तो कुरा गर्यो। मानव अधिकारले अब 4 दिन भयो 5 दिन भयो मानव अधिकार मेरो कोन छ त्यो सोधेर गयो। रामखेलाङ शाहको श्रीमतीको घर कोन छ त्यसो पनि सोधेर गयो, घरमा गयो। मेरोसँग बयान पनि लियो, के के भयो, कसरी भयो, कस्तो लुगा लगाएको थियो। मेरो श्रीमान कहाँ छ? सास चाहियो चाहे लास चाहियो, हामी डर्नेवाला छैन, मर्नेवालालाई डर छैन। हामी मर्नको लागि तयार छौँ। मेरो श्रीमानलाई हत्यापूर्वक बेपत्ता पारेर कठिनाइ गरेको छ, मारेको छ कि अब के गरेको छ, हामीलाई के अतो पतो अहिले पनि छैन।
रुँदा रुँदै मुटु दुख्थ्यो खानै नखाएर, रुँदा रुँदै मुटु दुख्थ्यो खानै नखाएर, कति दसैँ तिहार गए टिकै नलाएर, कति दसैँ तिहार गए टिकै नलाएर। नेपाल आमा म सन्तान होइन र यो देशमा न्याय नि छैन र। नेपाल आमा म सन्तान होइन र यो देशमा न्याय नि छैन र।
हामी एकदम नै खुसी थियौँ। त्यतिखेर बुवा शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो। समयको कालखण्डसँगै हाम्रो जीवनमा एउटा कालो दिन आयो। बुवालाई माओवादी कहलिने त्यतिखेरका व्यक्तिहरू माओवादी, जो आफूलाई माओवादी भन्ने थिए, बुवालाई घरबाट अपहरण गरेर नजिकैको चोकमा लगेर एकदमै दयनीय विभत्स निर्ममतापूर्वक हत्या गर्यो। 5वटा गोली हानेर बुवालाई हत्या गर्यो। त्यति मात्रै होइन, ती पाखण्डीहरू, ती पापीहरू चाहिँ हामीलाई बेला बेलामा आएर धम्क्याउने, हामीलाई अपहरण गरेर लाने, पुलिसकोमा मुख खोल्यो भने तिम्रो सारा परिवारलाई सखा पारिदिन्छु भन्ने धम्की दिने भन्ने जस्ता धम्कीहरू पनि बारम्बार आइरहन्थ्यो। कैयौँ रात हामीहरू घरबाट भागेर रुखमा बस्नुपर्ने, खेतका डिलहरूमा गएर बस्नुपर्ने अवस्था पनि आयो। र परिवारका मान्छेहरू पनि होस् अब के पढ्छौ, अब काम गर, अब परिवार चलाउनुपर्छ, अगाडि बढ्नुपर्छ, आमा छ हेर्नुपर्छ, भाइ छ हेर्नुपर्छ, अगाडि बढ भन्ने जस्तो सल्लाह पनि दिन्थे। मलाई पनि कता कता हो जस्तो लाग्थ्यो, अब होस् पढाइ छोडिदिउँ, अब कामतर्फ लाग्नुपर्छ भन्ने लाग्थ्यो। तर मैले हिम्मतै हारेको थिइनँ। हामी आमा तिनैजना परिवारका तिनैजना सदस्य मिलेर सल्लाह गऱ्यौँ, अब यसरी हुँदैनन्, हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ आमाले मलाई भन्नुभयो, तिमी शिक्षकको छोरा हो, शिक्षक बन्नुपर्छ, तिमी शिक्षक बन्यौ भने मात्र तिम्रो बुवाको इज्जत फर्किन्छ। वास्तवमा मलाई शिक्षक बन्ने रहर थिएन, या मलाई एजुकेसनमा म बेग्लै बन्न खोजिरहेको थिएँ, तर आमाको इच्छा र बुवाको नाम राख्नलाई मात्रै भए पनि म आफ्नो सबै इच्छा आकाङ्क्षालाई तिलाञ्जली दिएर म शिक्षक बन्ने विषय लिएर नै पढ्न अगाडि बढेँ। त्यसपछि मैले कहिले पनि पछाडि फर्केर हेरिनँ। +2, ब्याचलर र डिग्री रेगुलर कम्प्लिट गर्ने मै हो, कहिले पनि पछाडि फर्केर हेरिनँ। त्यो विभत्स हत्या, त्यो निर्ममतापूर्वक गरेको हत्या मेरो आँखामा अहिले पनि झलझली आइरहेको छ। पछाडि हात बाँधेर कन्सर्टमा छातीमा 3 गोली हानेर, जम्मा 5 गोली हानेर हत्याको दृश्य त्यही बिच सडकमा त्यतिकै छोडेको त्यो दृश्य अहिले पनि मेरो आँखामा झलझली आइरहेको हुन्छ। बुवाको ती बानीहरू, बुवाका ती भनाइहरू मेरो मनमा चाहिँ ऊर्जा पैदा गर्छ। भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन भने जस्तै म अहिले आफ्नो बुवाको नाम चाहिँ राख्न सफल भएको छु।
मेरो परिवार एउटा सामान्य किसान परिवार। मेरो अलिकति पुर्खौली सम्पत्तिको कारणले म एउटा हत्या गरिएको परिवारको पीडित हुँ। हामी घरमा थिएनौँ, हामी तिनै भाइ घर बाहिर रोजगारी, परिवारको आफ्नो भविष्य र परिवारको भविष्यको लागि विदेश थियौँ। हाम्रो त्यति बेला सदरमुकाममा घर थिएन। हामी त्यही 52 सालमै जग्गा घडेरी लिएर घर बनाएर बुवा र आमालाई त्यहाँ विस्थापित बनाइयो र आफ्नो कृषक मान्छे आफ्नो खेतीबाली देखरेख गर्ने, खेतीबालीबाट आएको आय स्रोतले आफ्नो परिवार पाल्ने मान्छे खेतीमै जान मन लाग्यो, उहाँलाई नजानुहोस् भन्दा नि खेतीमै जानुभयो। र खेती उठाउने क्रममा 2059 साल कार्तिकको 25 गते मेरो 76 वर्षीय बुवालाई त्यस ठाउँबाट अपहरण गरियो। अपहरण गरेर कति गाविस ढुलाइयो, कहाँ पुर्याइयो, लास्टमा 3 दिनपछि उहाँको लास बागलुङ जिल्लाकै भीमपोखरा गाविस डुडिया भन्ने ठाउँमा खोलाको तीरमा भेटिएको खबर आयो। हामी त्यस अवस्थामा पनि हामी घरमा थिएनौँ, तिनै भाइ थिएनौँ। त्यस पश्चात घरमा पुग्दा विस्तृत जानकारी थाहा भयो कि उहाँको लास भेटिएपछि पनि एक दिन त्यही ठाउँमा पडिराखेको रहेछ, किनभने त्यहाँ नजिकै एउटा झोला राखिएको रहेछ, त्यो झोलामा बम छ है भन्ने अफवाह फैलाएको रहेछ र त्यहाँ गाउँलेहरू कोही जान सक्ने अवस्था रहेछ। यो मेरो एउटा 76 वर्षीय बुवा, त्यस्तो वृद्ध मान्छे, एउटा कृषक मान्छे, किन नै उहाँलाई मार्नुपर्ने आवश्यकता थियो र मेरो सबभन्दा बढी गुनासो र मेरो चासोको विषय पनि त्यही नै हो।
पुस 22 गतेतिरको घटना हो। मेरो त्यतिखेर 12 वर्षको उमेर थियो। म घरमै बसिराखेको थिएँ। त्यतिखेर हाम्रो गाउँमा स्कुल पनि थिएन। 3-4 घन्टा हिँडेर जानु पर्थ्यो स्कुलमा। म त्यही भएर स्कुल पनि जान सकेकी थिएन। अनि एक दिन राति 8-9 बजीतिर हामी माओवादी हौँ, माओवादीको कार्यक्रममा जानु पर्यो भन्दै धेरै 15-20 जनाभन्दा पनि धेरै आए। अनि ठिकै छ भन्ने हिसाबले अब हामीले नाइ भन्न पर्न सकेनौँ। अनि तिनीहरूकै साथ लागेर गयौँ। राति राति हिँड्नाले दिउँसो कोठाभित्र राख्ने अनि त्यस्तै गरिरहेको थियो। 3 दिनमा लगेको 3 दिनको दिन एक ठाउँमा हामी बसिरहेका थियौँ। त्यही सरकार पक्षका आर्मीहरू पुगे। त्यो घरको मान्छेले बचाउँछु, तपाईँले हामी बचाउँछु बहिनी, केही नमान्नु भनिराखेको थियो। तर पछि ती आर्मीभित्र जाँदाखेरि यिनीहरू को हुन् भन्दाखेरि यी हुन् माओवादीको केटी भनेर त्यो घरको मान्छेले भनेको थियो। त्यति भन्दा भन्दै हामीलाई समातेर लगिहाल्यो। हामी दुईजना थियौँ, एकजना कालीकोटको बहिनी हुनुहुन्थ्यो, एकजना मै थिएँ। अनि त्यसमा दुईजनालाई लग्दाखेरि बिच जङ्गलमा पुर्यायो। बिच जङ्गलमा पुर्याउँदाखेरि हामीलाई खाल्डो खन्न पठायो। खाल्डोभित्र राखिसकेको थियो। पछि खै किन त्यहाँदेखि माथि निकाल्यो। अनि घरैदेखि कुट्दै, दाँतले लुच्दै, शरीरमा ठाउँ ठाउँमा हान्दै टोक्दै त्यहाँदेखि जङ्गल पुर्याएको थियो। खाल्डोमा हालिसकेपछि पनि त्यहाँदेखि बाहिर निकाल्यो। बाहिर निकालेर त्यहीँदेखि अब कतिजना थिए मलाई थाहा नै भएन। अनि बलात्कार गर्न सुरु गरे। मेरो होस नै थिएन। मैले को मान्छे हुन् के हुन् भन्ने चिन्नै सकिनँ। मेरो आँखामा पट्टी बाँधिसकेको थियो, पिठमा हात बाँधिसकेको थियो। ठाउँ ठाउँमा दाँतले लुचेर राइफलको कुन्दाले हानेर मेरो शरीर नै घाइते बनाइसकेको थियो। त्यहाँदेखि एउटा चौकी ल्याएर एक रात त्यो चौकीमा राख्यो। त्यो रातपछि कुटपिट र बलात्कार गर्ने काम बाहेक अरू कुनै पनि मानवताको व्यापारै भएन। अनि अर्को दिनमा अर्को चौकी लग्यो। अर्को चौकी राख्दाखेरि पनि त्यस्तै बलात्कार गर्न र कुट्न मात्र। मुखमा खाना राखेपछि त्यसमा कि त थुकेर दिने कि त पिसाब फेरेर दिने, त्यस्तो व्यवहार गरिराखेको थियो हामीलाई। जति चौकी सारेर त्यो ठाउँमा न त हामीलाई बलात्कार गर्न छोडे, न त हामीलाई कुटपिट गर्न छोडे। 4 दिन कि 5 दिनमा हामीले जिपर्का पुर्याएको थियो। जिपर्का पुर्याउँदाखेरि पनि त्यस्तै कुट्ने पिट्ने बलात्कार गर्ने अनि साँझतिर यसरी आउने हेर्ने कति कलिला उमेरका भनेर दुईटा जनीलाई सँगै राखेर मेरो खुन त त्यही चौकी नै बगिसकेको थियो। पहिला जहाँबाट समाते त्यो चौकी नै मेरो खुन बगिसकेको थियो। त्यसपछि जिपर्का पुग्दासम्म मैले जिपर्का अगाडि उभ्याउँदाखेरि उभिन पनि सकेन, मेरो पुरै शरीरबाट खुन बगिराखेको थियो। मैले खुट्टा आफ्नो सिधा गरेर उभिन पनि सकेकी थिएन। मेरो मुख नै बिरानो भइसकेको थियो, दाँतले पुरै टोकेर लुछेर कपाल नै अर्कै भइसकेको थियो। म त्यहीँ बसेँ। 3 महिनासम्म जिपर्कामा राख्दासम्म पनि मलाई त्यस्तै नै व्यवहार भइराखेको थियो दुइटै जनीलाई। 3 महिनापछि कारागारमा हाल्दाखेरि कारागारमा हालेको 2 महिनासम्म मलाई त्यस्तै व्यवहार भयो। 2 महिनापछि मात्र एउटा को मान्छे हो अब साँझतिर गिन्ती गरेर कोठाभित्र हाल्न जाँदाखेरि पनि उसले पनि बलात्कार गर्न छोडेको थिएन। 1.5 वर्ष कारागारमा बसिसकेपछि घरको मान्छेले जुटाएर ल्याए मलाई। अनि ल्याइसकेपछि मलाई समाजको अगाडि यसरी हेर्न नै मलाई गाह्रो भइराखेको थियो। अनि त्यसपछि मैले मेरो मम्मीसँग पनि मलाई यस्तो व्यवहार भयो भन्न सकिनँ। त्यसपछि 60 सालमा मेरो विवाह भएको थियो। विवाह भएपछि मेरो 2-3 वर्षसम्म बच्चै जन्मिएन। अनि त्यसपछि मेरो बुढाले त केही भन्नुभएको थिएन। घरको मान्छेले, यताउताको मान्छेले, त्यो पुलिसले लगेको, आर्मीले लगेको केटीबाट तैँले के तेरो सन्तान होला, अब त्यहीबाट बच्चा हुन्न, तँ अर्को विवाह गर भनिराखेका थिए। मेरो श्रीमानले त्यो कुरा नमानेर आफूले अस्थायी नगरेर इन्डिया लग्नुभयो। इन्डिया लग्दाखेरि बच्चा जन्मिए। बच्चा जन्मिँदाखेरि अहिलेसम्म पनि मेरो स्थिति, मेरो पाठेघर त्यहीँ नै खसिसकेको रहेछ, मलाई थाहै थिएन, त्यति खुन बगिराखेको थियो। अनि त्यही भएर अहिलेसम्म पनि मेरो टाउको दुख्छ, हात खुट्टा दुख्छन्, मैले पाठेघर छोपेर हिँड्नुपर्ने मेरो स्थिति छ अहिले पनि। मैले अझसम्म पनि उपचार गर्न सक्ने स्थिति पनि मसँग छैन। अहिले हामीले खै के गर्ने, काग कराउँदैछ बिना पानी सुक्दैछ भने जस्तै खै हाम्रो ढोका न्यायको कहिले खुल्ने हो।
कम्तीमा पनि हामीलाई एउटा आत्मसम्मान भएको महसुस गर्न पाए। स्थानीय सरकारदेखि अब सबै सरकारहरूले एउटा पीडितको पीडाहरू साथसाथै उनीहरूलाई चाहिँ एउटा सम्मानजनक व्यवहारहरू, साथसाथै उनीहरूलाई इच्छा लागेको, उनीहरूले गर्न चाहेको कुराहरू, स्मृतिका कामहरू, हिजो द्वन्द्वकालमा जीवित स्मृतिहरू पनि छन्, उनीहरू जिउँदो इतिहासहरू पनि छन्, त्यो इतिहासलाई पनि देखिनुपर्छ। काहीँ न कतै हामीले गुमाएका पीडाहरू, हामीले चाहिँ गुमाएका अङ्गहरू, अझै पनि शरीरमा गोली बोकेका व्यक्तिहरू, हामी सबै त्यस्तो खालको व्यक्तिहरू छौँ। म आफै पनि त्यस्तो अवस्थामा हुँदै गर्दाखेरि हाम्रो पीडाहरू पनि, हाम्रो इतिहास पनि काहीँ कतै देखिनुपर्छ। त्यो खालको कुराहरू चाहिँ हाम्रो स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ, हेर्नुपर्छ, तब मात्रै हामीलाई आत्मसम्मान भएको महसुस हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जे हुनु भइसक्यो त्यो मान्छेलाई अब हामीले त्यही फिर्ता ल्याउन पनि सक्दैनौँ र राज्यले पनि सक्दैन। तर म आफ्नो जीवनलाई कसरी आफूले सकेको अनुसारको क्षमता अनुसारको केही सरकारी पक्षबाट होस् अथवा कुनै गाउँपालिका नगरपालिकाबाट केही अब सहयोग अथवा हामीलाई अब हेल्प होस्कै लागि पनि मेडिकलको लागि केही राहत हामीलाई छुट होस् र हामीलाई त केही न जागिर छ न केही पनि छैन र पनि हामीले कसरी जिउने त हाम्रो जीवन, हाम्रो छोराछोरी त भोलि छोराछोरीले पनि त आफ्नो आफ्नो बाटो उनीहरूलाई लाग्नको लागि छोराछोरीलाई पनि एउटा रोजगारी घरमा एउटा परिवारलाई भइदिए पनि र कुनै ठाउँमा लड्दा पनि यो द्वन्द्व पीडितको बच्चा हो है, यसको बाबा छैन अथवा केही छैन भनेर उनीहरूलाई एउटा सहुलियत होस्, कुनै पनि ठाउँमा त्यो अरू झैँ भिडन्त गर्न नपरोस्, उनीहरूलाई एउटा छुट्टै कोटा आओस् र उनीहरूले एउटा जीवनमा मेरो बाबा नभए तापनि हामी मेरो बाबाको साटोमा हामीले यतिको ठाउँमा यतिको सजिलो तरिकाले हामीले जागिर खान पायौँ है भन्ने उनीहरूको दिमागमा त्यो घुसोस् भन्ने कुरा म चाहन्छु।
हाम्रा यातना, हाम्रा चर्चल्दा घाउले राज्यमा पुगेकाहरूले अहिले यस आराम गरिरहेका छन्। हामी यो देशको परिवर्तनमा हाम्रो हिस्सालाई गनिएको छैन। त्यस कारणले म वर्तमान सरकारलाई के भन्छु भने साँच्चै हो भने यो देशको परिवर्तनको भने यी हामी पनि हिस्सेदार हो भने स्वीकार गर्नुपर्छ, आफ्ना कमजोरीलाई आत्मसात गर्नुपर्छ र सम्मान दिनेहरूलाई सम्मान दिनुपर्छ र विस्थापितलाई स्थापित गर्न सक्नुपर्छ भन्ने म यही अनुरोध गर्छु यहाँहरूसँग।
हाम्रो माग के भनेपछि दोषीलाई एकदम कारवाही हुनुपर्छ, बेपत्ताको सत्य तथ्य सार्वजनिक हुनुपर्छ र द्वन्द्व पीडितलाई परिपूरण हुनुपर्छ भनेर हाम्रो लडाइँ अब जुन राज्यलाई घचघचाइरहेको छ, राज्यले त हाम्रो कुराहरूलाई नसुनिजाइरहने कुनै खेलाउन जस्तो मानिरहेको छ र यिनी पीडितहरू थोरै छन्, यिनले के गर्छन् र एउटा कार्यक्रम, एउटा सङ्घ संस्थाबाट एउटा कार्यक्रम गर्छन्, भेला हुन्छन् अनि कुनै होटलमा खाना खान्छन् अनि त्यहाँ कुराकानी राख्छन्, त्यति नै हो, त्यहाँभन्दा हामीलाई केही पनि गर्दैनन् भन्ने सोचिरहेको छ कि राज्यले जस्तो लाग्छ।
अब रहि गेल आवश्यकता के बात, आवश्यकता में मतलब ओते तऽ सब आदमी के ओतबे आवश्यकता है, जेनाकि भऽ गेलै शिक्षा। अब जते भी कोई पढ़ऽ लिखऽ चाही, जे कुछो करऽ चाही तऽ मतलब उ चीज दियके चाही। स्वास्थ्य, रोजगार, सबसँ मतलब विशेष तऽ वैल्यू ई चीजके रखी जे मान सम्मान। कतहु भी जाइ छी हमसब तऽ एगो शहीद परिवार कहि कऽ मान सम्मान इज्जत करे, कमसँ कम ओतबो तऽ हमरा सबके मिलक चाही। दोसरमे मतलब स्मृति स्मारक, परिचय पत्र लगायत मतलब सम्पूर्ण जे आवश्यकता है हमरा सबके जीवनमे ओहि चीज सबके पूरा करबाक चाही। हम इहे मतलब इहे हमर एगो मांग है।
हामीले भनेको कुरा त मिल्दैन। हामीलाई त श्रीमान, हाम्रो बेपत्ता भएको श्रीमान फर्काइदिए र मारिएको श्रीमान जिउँदो फर्काइदिए मात्रै हुन्थ्यो जस्तो लाग्छ, तर त्यो हुन सम्भव छैन। अब जुन कुरा हाम्रा दिदीबहिनीहरूले भोगेका छन् भन्न नसक्ने, अहिले पनि हजुरले भर्खरै देख्नुभयो, मुख लुकाएर नाम ठेगाना लुकाएर भन्नुभयो। त्यस्तो लुकाउने अवस्था किन? त्यसको कारण सरकारले बताइदिनु पर्यो। होइन, दिदीबहिनीहरूको केही गल्ती थिएन, हाम्रो गल्ती हो भनेर उसले गल्ती स्वीकार्नु पर्यो। समाजमा आएर सरकारले कसैको गल्ती थिएन, सरकारको गल्ती हो भनिदिए पनि मात्र पनि हाम्रा दिदीबहिनीहरू अलि सम्मानित हुन्थे, त्यो पनि एउटा न्याय हो। अनि द्वन्द्व त्यो मारिएका बेपत्ता भएका मान्छेहरू जति छन्, सरकारी कर्मचारी अनि सर्वसाधारण माओवादी भनेर पनि मारिए, तिनीहरूको नाममा आफ्नो स्थानीय स्तरमा ओडाहरूमा जस्तै नगरपालिकाहरूमा तिनका लागि के भन्छन् स्मारकहरू बनाइदिए पनि सम्झनाका स्वरूप हुन्थे, त्यो पनि एउटा न्यायको बाटो हो। हामीलाई द्वन्द्व पीडित हुन् भन्ने प्रमाण जुटाइदिए पनि त्यो पनि न्यायको बाटो हो हाम्रो लागि। अब पुरै न्याय हामीले खोजे जस्तो त मिल्दैन, त्यस्तै पनि गरिदियो भने जस्तो अब पढ्ने बच्चा छन्, को इच्छा भएका बच्चा, पढ्ने उमेर भएका बच्चालाई उच्च शिक्षासम्म उसको इच्छा अनुसार सरकारले पढाउने व्यवस्था गरिदियो अथवा त्यो योग्यता अनुसारको नोकरीको व्यवस्था गरिदियो, जागिरको व्यवस्था गरिदियो भने पनि हाम्रा लागि न्यायको कुरा हो।